सर्वदलीय बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले गरे भारत भ्रमणबारे ब्रिफिङ। प्रधानमन्त्रीले सदनमा आएर आफ्नो बोली नसच्याएसम्म कार्यसूची अगाडि बढ्दैन, श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङको चेतावनी। नेपाली सेनालाई सीमा सुरक्षामा तैनात गर्नुपर्ने हर्क साम्पाङको माग। प्रतिनिधि सभा बैठक सूचना टाँसेर भोलिसम्मका लागि स्थगित। प्रधानमन्त्रीले आफ्नो अभिव्यक्तिबारे प्रष्टीकरण नदिएसम्म सदन अगाडि बढ्न नसक्ने काङ्ग्रेसको अडान। प्रधानमन्त्रीले क्षमा याचना नगरेसम्म सदन नचलाउ, नेकपा एमाले संसदीय दलका उपनेता पद्म अर्यालको भनाई। विद्यालय सहयोग रसिद वार्षिक सहयोगका नाममा शुल्क असुलिरहेको राप्रपाका सांसद ज्ञानेन्द्र शाहीको आरोप। अर्थमन्त्रीमाथि छानबिन हुनुपर्ने राप्रपा सांसद ज्ञानेन्द्र शाहीको माग। विषयगत मन्त्रालयको जवाफ प्रधानमन्त्रीले दिनुहुन्न, रासपाका महामन्त्री कविन्द्र बुर्लाकोटीको प्रस्तुति। संसद खुलाउन सरकारले तत्परता नदेखाउनु खेदजनक रहेको नेपाली काङ्ग्रेसका सांसद अर्जुन नरसिंह केसीको ठहर। पूर्व कार्यवाहक सभापति पूर्णबहादुर खड्काको बोलीबाट आफू अचम्मित परेको नेपाली काङ्ग्रेसका उपसभापति विश्वप्रकाश शर्माको भनाई। कर सूचना चुवावट र बीवाईडी गाडी भन्सार पास प्रकरणमा संसदीय छानबिन समिति गठन गर्न नेकपाको माग। रासपा अधिवेशन 56 जिल्लाले पायो नेतृत्व, 5 जिल्लामा अझै पनि सुरु नै भएन। सभापति चयनपछि विवादित बन्यो बागलुङमा रासपा अधिवेशन, रासपा सिराहा अधिवेशनमा विवाद। प्रधानमन्त्रीको अभिव्यक्ति रेकर्डबाट हटाउनु पर्ने नेपाली कम्युनिस्ट पार्टीका सांसद वर्षमान पुनको माग। प्लास्टिक प्रदूषण नियन्त्रण र दिगो फोहोर व्यवस्थापनमा सहकार्य आवश्यक रहेकोमा कृषि वन तथा पर्यावरण मन्त्री गीता चौधरीको जोड। सिराहामा परीक्षामा जफत गरेको मोबाइल नष्ट गरेको विरोधमा कार्यालय घेराउ गर्दै प्रदर्शन। प्रतिपक्ष कमजोर छ भन्दैमा संवैधानिक सीमा नभत्काइयोस्, राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनको चेतावनी। लुम्बिनी प्रदेशका नवनियुक्त मन्त्रीहरूले लिए शपथ। सुदूरपश्चिममा मन्त्री छान्न नसकेपछि काङ्ग्रेस असन्तुष्ट पक्षले गुहार्यो केन्द्र। पूर्व पश्चिम राजमार्गका संरचना 15 दिनभित्र हटाउन निर्देशन। नेपालगञ्ज उपमहानगरपालिकाद्वारा जेठ 26 गतेदेखि 29 गतेसम्म विद्यालयहरूमा दिइयो गर्मी बिदा। सुनसरीमा मोटरसाइकल दुर्घटना हुँदा एकको मृत्यु, 2 घाइते। बैतडीमा जीप दुर्घटना, 2 जना घाइते। उदयपुर सिमेन्टको बेहाल, बोरा किन्ने पैसा नहुँदा 6 करोडको सिमेन्ट सड्ने अवस्थामा। डोटीका 9 स्थानीय तहमा 15 करोड बेरुजु थपियो। 20 अङ्क घट्यो शेयर बजार, 1.5 अर्ब खुम्चियो कारोबार। लगातार चौथो दिन पनि घट्यो सुनको भाउ, आज प्रति तोला 2,79,900मा कारोबार। अन्तर्राष्ट्रियतर्फ प्रस्तुत गर्नेछौँ। इरानको मिसाइल आक्रमणपछि तेल बजारमा हलचल, प्रति ब्यारेल $97 नाग्यो। इरान विरुद्धको युद्ध 100औं दिनमा प्रवेश। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पलाई अमेरिकी जनताको समर्थन घट्दै। र खेलकुदतर्फ प्रस्तुत गर्नेछौँ। मधेसको आक्रामक ब्याटिङमा कर्णालीको दोस्रो हार, सुदूरपश्चिमको लगातार तेस्रो जित। दर्शक महानुभाव नमस्कार, स्मार्ट न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रोशन अधिकारी। सदाको चाहिँ आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हामीलाई दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेख्नुहोला। हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ, देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर अनि जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। रासपा सभापति रवि लामिछानेले भारत भ्रमणबारे ब्रिफिङ गरेको प्रसङ्गबाट। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले भारत भ्रमणबारे ब्रिफिङ गर्नुभएको छ। संसद सचिवालयमा सिंहदरबारमा भएको सर्वदलीय बैठकमा सभापति लामिछानेले भारत भ्रमणबारे ब्रिफिङ गर्नुभएको हो। बैठकमा समसामयिक राजनीतिका विषयमा छलफल भएको रासपाका महामन्त्री कविन्द्र बुर्लाकोटीले जानकारी दिनुभएको हो। बैठकमा सहभागी सबै दलका नेताहरूले सर्वदलीय बैठकको माध्यमबाट संवाद सुरु गरेकोमा स्वागत गर्दै राजनैतिक विषयमा छलफल भएको उहाँले बताउनु भएको हो। सभापति लामिछानेले संसदमा जारी गतिरोध अन्त्यका लागि समेत छलफल गर्नुभएको महामन्त्री बुर्लाकोटीले बताउनु भएको हो। लामिछानेले समसामयिक राजनीतिका विषयमा छलफल गर्न सर्वदलीय बैठक आह्वान गर्नुभएको थियो। श्रम संस्कृति पार्टीका अध्यक्ष समेत रहनुभएका सांसद हर्कराज राईले प्रधानमन्त्री बालेन्द्र शाहले प्रतिनिधि सभामा आएर आफूले बोलेको वाक्य नसच्याउँदासम्म सदनको काम कारबाही अगाडि बढ्न नसक्ने बताउनु भएको छ। प्रतिनिधि सभाको बैठकमा आकस्मिक समयमा सांसद राईले भन्नुभयो, प्रधानमन्त्रीले सीमा सम्बन्धमा व्यक्त गरेको धारणा सच्याउनुपर्छ। अरू मन्त्रीले सच्याएर हुन्न, उहाँ आफै आएर सच्याउनुपर्छ। प्रधानमन्त्री शाहले नेपालले भारतको सीमा मिचेको बताउनु भएको थियो। यस्तै सांसद राईले नेपाली सेनालाई सीमाको रक्षार्थमा तैनात गर्नुपर्ने बताउनु भएको हो।
श्रम संस्कृति पार्टीका अध्यक्ष एवं प्रतिनिधि सभा सांसद हर्कराज राई साम्पाङले नेपाली सेनालाई सीमा सुरक्षामा खटाउनका लागि सरकारको ध्यान आकर्षण गराउनु भएको हो। सोमबार बसेको प्रतिनिधि सभा बैठकमा आफ्नो धारणा राख्ने क्रममा उहाँले यस्तो बताउनु भएको हो। नेपाली सेनालाई सिमानामा लगेर तैनात गर्नुपर्छ। नेपाली सेनालाई राख्नुपर्ने ठाउँ सिमानामा हो, तर अन्यत्र प्रयोग भइरहेको छ, उहाँले भन्नुभएको हो। देश रहनका लागि भूगोल चाहिने भन्दै भूगोल बिनाको देश सम्भव नहुने उहाँले बताउनु भएको हो। देश रहनका लागि भूगोल चाहिन्छ, भूगोल बिनाको देश हुँदैन। प्रधानमन्त्रीज्यूको मुखबाट जे सुनिरहेका छौं त्यसबाट हामी दुखी छौं, आक्रोशित छौं। उहाँले आफ्नो वचन सच्याउनुपर्छ, उहाँले भन्नुभयो। उहाँको मुखबाट निस्किएको शब्द उहाँकै मुखबाट सच्याउनुपर्छ, उहाँले भन्नुभएको हो। प्रतिनिधि सभाको बैठक सूचना टाँसेर भोलिसम्मका लागि स्थगित भएको छ। विपक्षी दलहरूले कार्यसूचीमा प्रवेश गर्न नदिएपछि 15 मिनटका लागि स्थगित गरिएको बैठक सूचना टाँसेर भोलिसम्मका लागि स्थगित गरिएको हो। संघीय संसद सचिवालयका महासचिव पद्मप्रसाद पाण्डेले सूचना जारी गर्दै मंगलबार दिउँसो 1 बजेसम्मका लागि बैठक स्थगित गरेको जानकारी गराउनु भएको हो। विपक्षी दलहरूले प्रधानमन्त्री बालेन्द्र शाहले जेठ 17 गते प्रतिनिधि सभा बैठकमा बोलेको नेपालले पनि भारतको सीमा मिचेको छ भन्ने अभिव्यक्ति संसदको रेकर्डबाट हटाउनु पर्ने, प्रधानमन्त्रीले रोस्टममा उभिएर माफी माग्नुपर्ने माग राख्दै प्रतिनिधि सभा बैठक अवरुद्ध गर्दै आइएको छ। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले प्रधानमन्त्री बालेन्द्र शाहले प्रतिनिधि सभाको रोस्टमबाट भारतको सीमा नेपालले मिचेको छ भन्दै दिएको अभिव्यक्तिमा माफी नमाग्दासम्म प्रतिनिधि सभाको काम कारवाही अगाडि बढ्न नसक्ने बताइएको छ। प्रतिनिधि सभाको सोमबारको बैठकमा आकस्मिक समयमा बोल्दै कांग्रेस सांसद सन्तोष सुब्बाले प्रधानमन्त्रीले गत 19 गते संसदमा दिएको मन्तव्यको घोर भर्सना गर्दै सो विषयमा तत्काल प्रष्टीकरण दिन माग गर्नुभएको हो। 4 दिनदेखि संसद अवरुद्ध भइरहँदा पनि दलहरूबीच भएको छलफल र संवादको प्रगतिबारे सदनलाई जानकारी नदिएकोमा सुब्बाले असन्तुष्ट व्यक्त गर्नुभएको हो। हामीले 4 दिनदेखि संसद अवरुद्ध गर्दा संवाद कहाँ पुग्यो, के कस्तो छलफल भयो, यसबारे हामीले जानकारी पाउनुपर्छ। सुब्बाले भन्नुभयो, संसद ढिलो प्रारम्भ भएको र समय निकै कम भएकोले गम्भीर विषयहरू ओझेलमा पर्न नहुने उहाँको भनाइ छ। सांसद सुब्बाले सभामुखलाई अभिभावकको संज्ञा दिँदै संसदलाई निकास दिनु सभामुखको दायित्व भएको बताउनु भएको हो। उहाँले भन्नुभयो, सभामुखलाई असफल हुने छुट छैन, तपाईँले हामीलाई डोर्याएर लैजाने हो, हाम्रा कमजोरी सच्याउन सकिन्छ, तर संसदलाई सुचारू गर्न तपाईँले ठोस पहल गर्नुपर्छ। संसद अवरुद्ध हुँदा बजेटका महत्वपूर्ण विषयहरू, कृषिका समस्या, पहाडी र हिमाली क्षेत्रको बजेट विनियोजन र मुलुकको जटिल समस्याको रूपमा रहेको बसाइसराई जस्ता विषयमा छलफल हुन नपाएको सुब्बाको भनाइ छ। प्रधानमन्त्रीले संसदप्रति उत्तरदायी भएर आफ्ना अभिव्यक्तिबारे स्पष्ट पार्नुपर्ने र नेपालको भूभाग मिचिएको विषयमा तथ्यगत रूपमा प्रस्तुत हुनुपर्ने कांग्रेसको माग रहेको उहाँले बताउनु भएको हो। नेकपा एमाले संसदीय दलका उपनेता पद्मा अर्यालले प्रधानमन्त्री बालेन्द्र शाहले कूटनीतिक मर्यादा र पदीय जिम्मेवारीको उल्लंघन गर्दै नेपालले भारतको भूमि मिचेको भनेर दिएको अभिव्यक्तिप्रति फिर्ता लिएर क्षमा याचना माग्न सुझाव दिनुभएको छ। एमाले संसदीय दलको उपनेता समेत रहनुभएकी अर्यालले सोमबारको बैठकमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। राष्ट्रिय सार्वभौमिकता र अखण्डतामा दखल पुग्ने गरी दिएको अभिव्यक्तिको गम्भीर बहस र विरोध भइरहेको छ। अर्यालले भन्नुभयो, हामीले पटक पटक आग्रह गर्दा पनि जुन भूल प्रधानमन्त्रीले गर्नुभयो त्यो भूल सुधार गरियोस् र क्षमा याचना गरियोस् भनेर भनिरहेका छौं, तर सुनिएन। उहाँले अतिक्रमित भूमि समेटेर नक्सा जारी गर्दा सत्ता पक्ष र प्रतिपक्षको भूमिका नबनाएको भन्दै राष्ट्रियताका सवालमा साझा सहमति गरेर अघि बढ्नुपर्ने बताउनु भएको हो। साथै उहाँले राष्ट्रियताका सवालमा संकल्प प्रस्ताव पारित गर्दै प्रधानमन्त्रीले आफ्नो अभिव्यक्ति नसच्याएसम्म सदन स्थगित गर्न माग गर्नुभएको हो। सांसद ज्ञानेन्द्र शाहीले विद्यालयहरूले विभिन्न बहानामा शुल्क असुलिरहेको भन्दै तत्काल रोक्न माग गर्नुभएको हो। सोमबार संसदमा बोल्दै सांसद शाहीले सरकारले पटक पटक आदेश दिँदै शुल्क नलिन विद्यालयलाई भने पनि कार्यान्वयन नभएको बताउनु भएको हो। सांसद शाहीले भन्नुभयो, यहाँ शिक्षा मन्त्री हुनुहुन्छ भने भनिदिनुहोला, पहिले पहिले आउने गर्थ्यो आदेशमाथि आदेश परामादेश, भर्ना फी लिनु हुँदैन भनेर। अहिलेको सरकारले पनि आदेश दियो, कसैले सहयोग रसिद वार्षिक सहयोगका नाममा शुल्क लिइरहेका छन्, नाम चेन्ज गरेर बर्बाद पारिएको छ, तसर्थ शुल्क नलिने निर्णय कार्यान्वयन गरियोस् उहाँले भन्नुभएको हो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा संसदीय दलका नेता ज्ञानेन्द्र शाहीले करका दर हेरफेर गर्ने विषय अर्थमन्त्री बाहेक अरू कसैलाई थाहा नहुने भन्दै अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेमाथि छानबिन गर्दै राजद्रोहको मुद्दा लगाउनु पर्ने बताउनु भएको छ। सोमबारको प्रतिनिधि सभा बैठकमा नेता शाहीले यस्तो बताउनु भएको हो। उहाँले भन्नुभयो, यस प्रकरणमा अर्थमन्त्रीमाथि नितान्त छानबिन हुनुपर्छ र राजद्रोहको मुद्दा लगाउनुपर्छ। उहाँले कोरला र रसुवागढी नाकाबाट कर छलीका गाडीहरू प्रवेश गरेको भन्दै करका दर हेरफेरको सूचना कसरी चुइयो भनी प्रश्न गर्नुभएको हो। त्यस विषयमा संसदीय छानबिन समिति बनाउनु पर्ने उहाँको माग छ।
राष्ट्रिय स्वतन्त्र पार्टीका महामन्त्री कविन्द्र बुर्लाकोटीले संसदमा विपक्षी दलहरूले माग गरे बमोजिम प्रधानमन्त्रीले जवाफ नदिने प्रश्न पार्नु भएको छ। सोमबार सिंहदरबारमा बसेको सर्वदलीय बैठकपछि संचारकर्मीले सोधेको प्रश्नको जवाफ दिने क्रममा उहाँले नेपाल भारत सीमा सम्बन्धी विवाद परराष्ट्र मन्त्रालय अन्तर्गत पर्ने भएकाले प्रधानमन्त्रीले जवाफ नदिने प्रश्न पार्नु भएको हो। संसदको अवरोध अन्त्य गर्नका लागि सभापतिले विपक्षी दलका नेताहरूलाई आग्रह गर्नुभयो। सरकारको तर्फबाट परराष्ट्र मन्त्रालयले प्रश्न पारिसकेको छ, आवश्यक परेको खण्डमा सदनमा पनि राख्न सकिन्छ भन्नुभयो बुर्लाकोटीले भन्नुभएको हो। संसदको अवरोध हटाउने विषयमा धेरै अगाडि बढेको छ। प्रधानमन्त्री मातहत विभिन्न विषयगत मन्त्रालय छन्। सम्बन्धित मन्त्रीले नै सिंगो सरकारको प्रतिनिधित्व गरेर बोल्ने भनेकै त्यसमा प्रधानमन्त्री, सरकार र सरकारको नेतृत्व गर्ने दलहरूको जवाफ हो। बैठकमा विशेष गरी भारत भ्रमणबारे सभापति रवि लामिछानेले जानकारी दिएको उहाँले बताउनु भएको हो। बैठकमा उठेका प्रश्नको जवाफ दिने प्रयास गर्नुभएको थियो। नेपाली कांग्रेसका सांसद अर्जुन नरसिंह केसीले संसदमा प्रतिपक्षी दलको एकीकृत विरोध हुँदा समेत सरकारले समाधान खोज्न तत्परता नदेखाउनु खेदजनक भएको टिप्पणी गर्नुभएको छ। सोमबार एक्स मार्फत आफ्नो धारणा सार्वजनिक गर्दै केसीले सरकारको यो कदम सार्वभौम संसदप्रतिको अनादर रहेको बताउनु भएको हो। प्रधानमन्त्रीको अभिव्यक्ति तथा संसदलाई छल्दै आर्थिक विधेयकमा गरिएको संशोधनप्रति सम्पूर्ण प्रतिपक्षी दलहरूको एकीकृत विरोध हुँदा समेत सरकारले समाधान खोज्नु कुनै तत्परता नदेखाउनु खेदजनक छ। केसीले भन्नुभएको छ, यो केवल प्रतिपक्षको उपेक्षा मात्र होइन, जनताको सार्वभौम इच्छाको प्रतिनिधित्व गर्ने सर्वोच्च नीतिगत मञ्च संसदप्रतिको अनादर पनि हो। संसदलाई कमजोर बनाउने प्रविधिले लोकतन्त्र बलियो हुन नसक्ने उहाँले बताउनु भएको हो। बरु यस्तो प्रविधि निरङ्कुशतातिर उन्मुख बनाउने उहाँको धारणा छ। संसद विचार विमर्श, असहमति र सहमतिका माध्यमबाट राष्ट्रिय समस्याको समाधान खोज्ने सर्वोच्च लोकतान्त्रिक संस्था हो। जनताका आवाजलाई नीतिमा रूपान्तरण गर्ने स्थान भएकोले यसको मूल धर्म बहस, संवाद, सहमति र निर्णय हो। यसको सूत्राधार र संयोजन सत्ता पक्ष र सभामुखले नै गर्नुपर्छ उहाँले भन्नुभएको हो। नेपाली कांग्रेसका उपसभापति विश्वप्रकाश शर्माले पूर्व कार्यवाहक सभापति पूर्णबहादुर खड्काको बोलीबाट अचम्मित भएको बताउनु भएको छ। कांग्रेसभित्र सहमतिका लागि आन्तरिक संवादहरू हुँदै गर्दा पूर्व कार्यवाहक सभापति खड्काले संवाद नभएको बताएपछि आश्चर्यमा परेको शर्माले बताउनु भएको हो। पूर्व कार्यवाहक सभापति खड्काले आइतबार सामाजिक सञ्जाल मार्फत सभापति गगन थापासँग संवाद नभएको 31 दिन भएको भनेर जानकारी गराउनु भएको थियो। कांग्रेसका नेताहरूका अनुसार दुई पक्षमा सहमतिका लागि संवाद भइरहेको छ। कार्य सम्पादन समितिका एक सदस्यले दिएको जानकारीका अनुसार सहमतिका लागि सभापति थापाले 7 बुँदे प्रस्ताव पूर्व कार्यवाहक सभापति खड्कासँग राख्नु भएको हो। उहाँले भन्नुभयो, जेठ 16 गते सभापतिले सहमतिका लागि 7 बुँदे प्रस्ताव पठाउनु भएको छ। त्यसप्रति उताबाट केही जवाफ आएको छैन। साथै यही बीचमा जेठ 22 गते उपसभापति शर्माले खड्काकै निवासमा गएर छलफल गर्नुभएको थियो। शर्मा र खड्का बीचमा जेठ 22 गते दिउँसो 3 बजेदेखि करिब 3 घण्टा त्यही 7 बुँदामाथि छलफल भएको कार्य सम्पादन समितिका एक सदस्यले जानकारी गराउनु भएको हो। आइतबार जेठ 24 सभापति थापा र उपसभापति शर्माले अर्को पक्षसँग सहमति गर्न सकिने विषयमा छलफल गर्नुभएको थियो। उपसभापति शर्माले भन्नुभयो, सहमतिका लागि आवश्यक संवाद गर्नु पर्ला नि, कि सामाजिक सञ्जालमा लेखेर सहमतिको वातावरण बन्छ भन्दै उहाँले प्रश्न गर्नुभएको हो। अर्को पक्षलाई पठाएको 7 बुँदे प्रस्तावहरूबारे उपसभापति शर्माले खुलाउन चाहनु भएन। नेकपा प्रमुख सचेतक युवराज दुलालले करका दर सम्बन्धी सूचना चुहावट, बीवाईडी विद्युतीय गाडी भन्सार पास प्रकरण तथा अर्थ मन्त्रालयबाट अनाधिकृत रूपमा करका दर हेरफेर गरिएको आरोपबारे संसदीय छानबिन समिति गठन गर्न माग गर्नुभएको छ। संसदमा करका दर प्रस्ताव भइसकेपछि त्यसमा परिवर्तन गर्ने अधिकार संसद वा विधेयक पारित भएर ऐन बनेपछि ऐनले प्रत्यायोजन गरेको अधिकार अनुसार मात्रै हुने उहाँको भनाइ छ। अर्थ मन्त्रालयले एकतर्फी रूपमा करका दर परिवर्तन गर्न सक्ने कानूनी व्यवस्था नरहेको बताउनु भएको हो। उहाँले भन्नुभयो, संसदमा करका दर प्रस्ताव भएपछि त्यो फेरबदल गर्ने कि संसदले सक्छ कि विधेयक पारित भएर ऐन बनेपछि ऐनले प्रत्यायोजित गरेको अधिकार प्रयोग गरेर नेपाल सरकारले सक्छ। संसदमा पेश भएपछि अर्थ मन्त्रालयले करका दर फेरबदल गर्न सक्ने कानूनी व्यवस्था कहाँ छ? कहीँ छैन। साथै करका दर संसदमा पेश हुनु अघि अर्थमन्त्रीको जिम्मा हुन्छ, कसैलाई थाहा हुनु हुँदैन र थाहा हुँदा पनि हुँदैन। करका दर संसदमा पेश हुनु अघि अर्थमन्त्रीको जिम्मेवारीमा रहने ती गोप्य सूचना कसैलाई जानकारी हुन नहुने बताउनु भएको हो। तर उक्त सूचना चुहावट भएको र त्यसको आधारमा सयौं बीवाईडी गाडी नेपाल आइपुग्नु अघि नै भन्सार पास गरिएको दावी गर्नुभएको हो। उहाँले भन्नुभयो, यस्तो स्तरको जोखिम सामान्य कर्मचारीले लिन सक्दैनन्। उच्च तहबाट कडा निर्देशन बिना यस्तो कार्य सम्भव हुँदैन।
जहाँ सूचना छ त्यहीँबाट लिक गराइएको हो र गाडी भन्सार पास गर्न आदेश दिइएको हो। घटनाको निष्पक्ष छानबिनका लागि संसदीय छानबिन समिति गठन गरी सत्य तथ्य सार्वजनिक गर्न र दोषीमाथि कारवाही गर्न माग गर्नुभएको हो। राष्ट्रिय स्वतन्त्र पार्टीले हालसम्म 56 जिल्ला अधिवेशन सम्पन्न भएको जनाएको छ। अधिवेशन भएका मध्ये 56 जिल्लाले नयाँ नेतृत्व पाइसकेको प्रवक्ता मनिष झाले बताउनु भएको हो। उहाँका अनुसार 12 जिल्लामा नेतृत्व चयनको लागि निर्वाचनको चरणमा रहेको बताइएको छ। अहिलेसम्म डोल्पा, हुम्ला, रुकुम पूर्व, मनाङ र मुस्ताङमा अधिवेशन सुरु भएको छैन। बागमती प्रदेशका सबै जिल्लाले नयाँ नेतृत्व पाए पनि सिन्धुपाल्चोकको भने स्थगित भएको छ। यस्तै बागलुङमा सहमतिमा नेतृत्व चयन भए पनि उजुरी प्राप्त भएको उहाँले बताउनु भएको हो। मध्य प्रदेशका कुनै प्रदेशले, कुनै पनि जिल्लाले पनि अहिलेसम्म नेतृत्व चयन गर्न सकेका छैनन्। राष्ट्रिय स्वतन्त्र पार्टी बागलुङको अधिवेशनबाट नयाँ नेतृत्व चयन गरिएको भनिए पनि विवाद भएको छ। शनिबार भएको जिल्ला अधिवेशनले पुनम शर्मा सभापतिमा सर्वसम्मत चयन गरेको थियो। असन्तुष्ट पक्षले शर्माको नेतृत्वलाई अस्वीकार गर्दै केन्द्रमा उजुरी दिएको छ। सभापतिका आकांक्षी समेत रहेका उपसभापति ढालेन्द्र माझीले केन्द्रलाई जानकारी गराएको बताउनु भएको हो। उहाँ पार्टी संगठनमा काम गरेको व्यक्ति पनि होइन, नयाँ व्यक्ति ल्याएर सभापति बनाइयो माझीले भन्नुभयो। उहाँलाई मैले चिन्दिन, हामीले यो बारेमा केन्द्रलाई जानकारी गराएका छौं। प्रतिनिधि सभा सदस्यद्वय संघीय सांसद सोम शर्मा, सुशील खड्काको उपस्थितिमा भएको प्रथम अधिवेशनले सभापतिमा शर्माको नाम घोषणा गरेको थियो। हालका सभापति महेन्द्र खड्काले सर्वसम्मत चयन गरिएको तर हाल विवाद निकालिएको बताउनु भएको हो। राष्ट्रिय स्वतन्त्र पार्टी सिराहा जिल्ला अधिवेशन विवादित बन्न पुगेको छ। जिल्लाको नेतृत्व चयनको विषयलाई लिएर अधिवेशन विवादमा परेको हो। सिराहाको 0 माइलमा जारी अधिवेशनलाई सांसदहरूले हस्तक्षेप गरेपछि विवाद बढेको हो। यो अधिवेशनमा सुभाष यादव, राम सोगराथ यादव र वर्तमान सभापति हरि मैनाली सभापतिका आकांक्षी हुनुहुन्छ। आइतबार अधिवेशनको खुल्ला सत्र सकेपछि राजसभाको मध्य प्रदेश सभापति समेत रहेका सिराहा 4 का सांसद तपेश्वर यादव, क्षेत्र नम्बर 2 का सांसद शिव यादव, क्षेत्र नम्बर 1 का सांसद बब्लु गुप्ता, क्षेत्र नम्बर 3 का सांसद शम्भु यादव र समानुपातिक सांसद पुरुषोत्तम यादवले यीमध्ये एकका नाम सहमति जुटाउने प्रयास गरेका थिए। अधिवेशनमा धाँधली भइरहेको आरोप लागेपछि विवाद सिर्जना भएको हो। नेपाली कम्युनिस्ट पार्टीका सांसद वर्षमान पुनले प्रधानमन्त्री बालेन्द्र शाहले प्रतिनिधि सभामा नेपालले भारतको सीमा मिचेको छ भन्ने अभिव्यक्ति संसदको रेकर्डबाट हटाउनुपर्छ भन्ने आफूहरूको अडान कायमै रहेको बताउनु भएको हो। प्रतिनिधि सभाको आकस्मिक बैठकमा सांसद पुनले प्रधानमन्त्री शाहले प्रतिनिधि सभामा आएर भन्न खोजेको आशय के हो त्यो पनि रोस्टममा उभिएर बताउनु पर्ने बताउनु भएको हो। सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले समसामयिक राजनीतिक अवस्थाबारे सर्वदलीय बैठक गर्नु सकारात्मक रहेको बताउनु भएको हो। विवादका विषयमा छलफल सकारात्मक भएको भन्दै अझै केही समय विवाद समाधानका लागि थप छलफलका लागि समय दिन आवश्यक रहेको बताउनु भएको हो। उहाँले सदन नियमित चलोस् भन्नेमा आफूहरू रहेको बताउनु भएको हो, तर सदनमा आएका विषय स्पष्ट पारिदिनु पर्ने उहाँले बताउनु भएको हो। कृषि, वन तथा पर्यावरण मन्त्री गीता चौधरीले प्लास्टिक प्रदूषण, जलवायु परिवर्तन तथा जैविक विविधता क्षय जस्ता साझा वातावरणीय चुनौती समाधानका लागि दक्षिण एसियाली राष्ट्रहरूबीच बलियो क्षेत्रीय सहकार्य आवश्यक रहेको बताउनु भएको छ। दक्षिण एसियाली सहकारी वातावरण कार्यक्रम सासेप अन्तर्गत आज आयोजित क्षेत्रीय तालिम कार्यक्रममा उहाँले वातावरणीय समस्याका लागि सामूहिक प्रयास, नवीन समाधान र क्षेत्रीय एकता अपरिहार्य रहेको बताउनु भएको हो। हिमालदेखि समुद्रसम्म फैलिएको दक्षिण एसियाली क्षेत्र जलवायु परिवर्तन, वायु प्रदूषण र प्लास्टिक प्रदूषणको गम्भीर असर परेको उल्लेख गर्दै मन्त्री चौधरीले हिमनदी पग्लने, समुद्री सतह बढ्ने तथा नदीको पानी र मानव रगतमा समेत सूक्ष्म प्लास्टिक भेटिन थालेको चिन्ताजनक अवस्था रहेको बताउनु भएको हो। यस समस्याले मानव स्वास्थ्यसँगै जैविक विविधतामा नकारात्मक प्रभाव पारिरहेको उहाँको भनाइ थियो। मन्त्री चौधरीले नेपालको संविधानले प्रत्येक नागरिकलाई स्वच्छ र स्वस्थ वातावरणमा बाँच्न पाउने हक सुनिश्चित गरेकाले वातावरण संरक्षण ऐन तथा नियमावली मार्फत प्रदूषकले क्षतिपूर्ति तिर्ने सिद्धान्त, दिगो विकास र जलवायु परिवर्तन न्यूनीकरणका उपायहरू कार्यान्वयन भइरहेको जानकारी दिनुभएको हो। उहाँले सरकारले 40 माइक्रोन भन्दा कम मोटाइका प्लास्टिक झोला प्रतिबन्ध गरिसकेको र एकपटक प्रयोग हुने प्लास्टिक सामग्रीमाथि समेत प्रतिबन्ध लगाउने तयारी भइरहेको जानकारी गराउनु भएको हो। यस्ता सामग्रीबाट स्वास्थ्यका लागि हानिकारक रसायन तथा माइक्रोप्लास्टिक उत्सर्जन हुने भएकाले नियन्त्रण आवश्यक रहेको मन्त्री चौधरीको जोड थियो। उहाँले सामुदायिक वन व्यवस्थापन, नवीकरणीय ऊर्जाको विस्तार तथा हिमाली पारिस्थितिकीय प्रणालीको जलवायु उत्थानशीलता अभिवृद्धिमा नेपालले महत्वपूर्ण प्रगति हासिल गरेको बताउनु भएको हो। यद्यपि सीमापार प्रकृतिका वातावरणीय समस्या समाधानका लागि सासेप जस्ता क्षेत्रीय संयन्त्रको भूमिका महत्वपूर्ण रहेको मन्त्री चौधरीको भनाइ थियो। एसई कक्षा 11 र 12 को परीक्षाहरूमा बरामद गरिएका 7वटा आइफोन सहित 496 थान विभिन्न कम्पनीका मोबाइलहरू सिराहामा नष्ट गरिएको प्रति विरोध जनाउँदै संयुक्त विद्यार्थी संगठनले आन्दोलन गरिरहेका छन्। उनीहरूले जिल्ला प्रशासन कार्यालय सिराहा घेराउ गर्दै प्रदर्शन गरेका हुन्। नष्ट गर्नुको साटो विद्यार्थीलाई फिर्ता वा जरिवाना गर्नुपर्ने तथा त्यस्तो नभएको लिलामी गर्नुपर्ने उनीहरूको माग छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङदेनले सरकारले आफ्नो गणितीय बहुमतको आडमा संवैधानिक सीमा र शक्ति पृथकीकरणको सिद्धान्तलाई कमजोर बनाउन खोजेको बताउनु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आह्वान गरेको सर्वदलीय बैठकपछि संचारकर्मीहरूसँग कुराकानी गर्दै लिङदेनले सरकारका प्रारम्भिक लक्षणहरू ठिक नदेखिएको बताउनु भएको हो। लामिछानेको भारत भ्रमण र सरकारको काम कारबाहीबारे केन्द्रित रहेको बैठकमा लिङदेनले छलफलको सुरुवात हुनुलाई सकारात्मक भन्नुभएको हो। दलहरू बीच कुराकानी हुनु राम्रो हो, तर भारत भ्रमणमा जानु अघि नै यस्तो छलफल भएको भए अझ परिपक्वता देखिन्थ्यो र अनावश्यक टिप्पणी आउने वातावरण बन्दैनथ्यो, लिङदेनले भन्नुभएको हो। बैठकमा लिङदेनले संसदमा प्रतिपक्षको संख्या कम हुँदैमा सरकारले आफूलाई विकल्पहीन नठान्न सुझाव दिएको बताउनु भएको हो। प्रतिपक्ष गणितीय हिसाबले कमजोर छ भन्दैमा शक्ति पृथकीकरण, नियन्त्रण र सन्तुलनको व्यवस्थालाई भत्काउने काम नहोस्। वैदेशिक सम्बन्धको सवालमा अपरिपक्व व्यवहार देखाउनु मुलुकका लागि घातक हुन सक्छ, लिङदेनले भन्नुभएको हो। लिङदेनले सभापति लामिछानेले भारतमा दिएको हामी विगतको भारी बोक्दैनौं भन्ने अभिव्यक्तिको पनि व्याख्या गर्दै वैदेशिक सम्बन्धमा संवेदनशीलता अपनाउन सुझाव दिएको बताउनु भएको हो। लिङदेनले सर्वदलीय बैठकमा संसदको वर्तमान गतिरोध अन्त्य गर्ने विषयमा भने कुनै कुराकानी नभएको बताउनु भएको हो। लुम्बिनी प्रदेशका नवनियुक्त मन्त्रीहरूले आज शपथ ग्रहण गरेका छन्। लुम्बिनी प्रदेशका प्रमुख कृष्णबहादुर घर्तीले नवनियुक्त 5 जना मन्त्रीहरूलाई पद तथा गोपनीयताको शपथ ग्रहण गराउनु भएको हो। लुम्बिनीमा केही दिन अघि एमालेका 4 र जसपाबाट 1 मन्त्री नियुक्त भएका थिए। पुनर्गठित मन्त्री परिषद अन्तर्गत एमालेबाट रूपन्देहीका तुलसी प्रसाद चौधरीलाई कृषि भूमि व्यवस्था तथा सहकारी मन्त्रालय, अर्घखाँचीका रामजी प्रसाद घिमिरेलाई स्वास्थ्य मन्त्रालय, बाँकेका रत्नबहादुर खत्रीलाई भौतिक पूर्वाधार विकास मन्त्रालय र गुल्मीका डिल्लीराज भूषाललाई ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालयको जिम्मेवारी दिइएको हो। यस्तै जसपाका भण्डारीलाल अहिरलाई आन्तरिक मामिला तथा कानून मन्त्रालयको जिम्मेवारी प्रदान गरिएको छ। मुख्यमन्त्री चेतनाथ आचार्यले 20 गते सिफारिस गरे पनि लुम्बिनी प्रदेशका प्रमुख कृष्णबहादुर घरती मगर प्रदेश बाहिर रहेकाले नयाँ मन्त्रीहरूलाई आज शपथ गराइएको हो। सुदूरपश्चिम प्रदेशका नेपाली कांग्रेसको असन्तुष्ट पक्षले मन्त्री छनौट गर्न नसकेपछि नाम केन्द्रमा सिफारिस गरेको छ। संसदीय दलको नेताको पदबाट मुख्यमन्त्री कमल बहादुर शाहलाई हटाउने उद्देश्यसहित हस्ताक्षर अभियान चलाएका सांसदहरूलाई सरकारको भागभण्डामा समेटिएपछि तत्कालका लागि विवाद साम्य भएको थियो। 2 मन्त्रालय र 1 राज्य मन्त्रीको जिम्मेवारी पाएको उक्त समूहले अहिलेसम्म मन्त्रीको टुङ्गो लगाउन सकेको छैन। हिजो र आज भएको छलफलबाट पनि सहमति जुट्न नसकेपछि सबै सम्भावित नाम केन्द्रमा पठाएको असन्तुष्ट पक्षका नेता दिवान सिंह विष्टले जानकारी दिनुभएको हो। हामी बीच सहमति हुन सकेन, त्यसैले सबैको नाम केन्द्रमा पठाएका छौं। केही घण्टामै केन्द्रबाट मन्त्रीको नाम आउनेछ, उहाँले भन्नुभएको हो। उहाँले समावेशिताको आधारलाई समेत ध्यानमा राखेर सबै सांसदहरूको नाम केन्द्रमा पठाएको बताउनु भएको हो। कांग्रेस नेतृत्वको सुदूरपश्चिम प्रदेश सरकारमा अहिले असन्तुष्ट पक्षले 2 मन्त्री र 1 राज्यमन्त्री तथा मुख्यमन्त्री पक्षले 1 मन्त्री र 1 राज्यमन्त्री पाउने सहमति भएको छ। मुख्यमन्त्री पक्षबाट आर्थिक मामिला मन्त्रालयमा विक्रम सिंह धामीलाई मन्त्री बनाउने लगभग निश्चित भइसकेको छ, तर असन्तुष्ट पक्षभित्र मन्त्री छनौटमा सहमति नजोड्दा प्रक्रिया लम्बिएको हो। पूर्व पश्चिम राजमार्ग छेउछाउ स्वीकृति बिना बनाइएका अस्थायी स्थायी घर टहरा खाली गर्न आग्रह गरिएको छ। कञ्चनपुरको गड्डा चौकीदेखि कैलालीको चिसापानीसम्म पूर्व पश्चिम महेन्द्र राजमार्गको अतिक्रमित करिब 80% जमिन तत्काल खाली गर्न सडक विभागले आग्रह गरेको हो। सडक सीमा अतिक्रमण गरी निर्माण भएका संरचना नहटाए सार्वजनिक सडक ऐन 2031 को दफा 19 को उपदफा 3 बमोजिम हटाइने र सो कार्य बापत लाग्ने खर्च सम्बन्धित व्यक्ति वा संस्थाबाट असुल उपर गर्ने व्यवस्था रहेको छ। सडक डिभिजन कार्यालय महेन्द्रनगरले 15 दिने सूचना जारी गरी सडक सीमा सडक केन्द्रबाट 25-25 मिटर दायाँ बायाँ कायम रहेको जनाउँदै सार्वजनिक जमिन खाली गर्न आग्रह गर्दै आएको सडक डिभिजन कार्यालय महेन्द्रनगरका प्रमुख राजेश कुमार यादवले जानकारी दिनुभएको हो। गड्डा चौकीदेखि चिसापानीसम्मको 126 किलोमिटर खण्डको धेरै ठाउँमा लामो समयदेखि अस्थायी टहरा, प्रतीक्षालय, शौचालय लगायतका संरचना निर्माण भएका छन्।
अत्याधिक गर्मीका कारण नेपालगञ्ज उपमहानगरपालिकाले नगरभित्रका सम्पूर्ण सामुदायिक, धार्मिक र संस्थागत विद्यालयहरूमा गर्मी बिदा दिएको छ। उपमहानगरपालिकाले जेठ 26 गतेदेखि 29 गतेसम्म विद्यालयहरूमा बिदा दिएको हो। उपमहानगरपालिकाको नगर कार्यपालिकाको कार्यालयले सोमबार जारी गरेको सूचनाका अनुसार अत्याधिक गर्मीका कारण विद्यार्थीहरूको स्वास्थ्यमा प्रतिकूल असर पर्न सक्ने जोखिमलाई ध्यानमा राख्दै विद्यालयहरूमा बिदा दिइएको हो। सुनसरीको इनरुवामा मोटरसाइकल दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ भने दुईजना घाइते भएका छन्। सुनसरीको झुम्काबाट इनरुवातर्फ जाँदै गरेको प्रदेश 102 043 प 5822 नम्बरको मोटरसाइकल आज गैराती बेलुका करिब 11 बजे सडक छेउमा रोकिराखेको को 1 ख 5128 नम्बरको टिप्परमा पछाडिबाट ठोकिँदा दुर्घटना भएको जिल्ला प्रहरी कार्यालय सुनसरीका सूचना अधिकारी चन्द्र खड्काले बताउनु भएको हो। दुर्घटनामा मोटरसाइकल चालक इनरुवा नगरपालिका 8का 29 वर्षीय विनोद चौधरी गम्भीर घाइते हुनुभएको छ। टाउकोमा गहिरो चोट लागेको उहाँलाई उपचारका लागि विराट नर्सिङ होम विराटनगर लगिएकोमा उपचारकै क्रममा गैराती मृत्यु भएको प्रहरीले जनाएको हो। मोटरसाइकल पछाडि सवार इनरुवा 8का 20 वर्षीय आर्यन चौधरी र 28 वर्षीय आशिष चौधरी घाइते हुनुभएको छ। प्रहरीका अनुसार टिप्पर चालक सुनसरीको कोशी गाउँपालिका 3का 48 वर्षीय लाल मोहम्मद मियालाई इलाका प्रहरी कार्यालय पकलीले नियन्त्रणमा लिएको छ। तीनजना सवार रहेको मोटरसाइकल चालकको लापरवाही तथा तीव्र गतिका कारण दुर्घटना भएको प्रारम्भिक अनुसन्धानबाट खुलेको जिल्ला प्रहरी कार्यालय सुनसरीले जनाएको छ। बैतडीमा जीप दुर्घटना हुँदा दुईजना घाइते भएका छन्। जिल्लाको पुर्चौडीबाट सिल्लेगाडतर्फ जाँदै गरेको म 1 ज 139 नम्बरको जीप सोमबार दोगडागेदार गाउँपालिका 3 कुकुडे पानी स्थित भित्री कच्ची सडक खण्डमा दुर्घटनामा परेको हो। जीप सडकबाट करिब 50 मिटर तल खसेको थियो। प्रहरीका अनुसार दुर्घटनामा परी जीप चालक पुर्तौडी नगरपालिका 9 तल्लदेहीका 30 वर्षीय कृष्णबहादुर बोरा र पुर्चौडी नगरपालिका 8 की 24 वर्षीय बागमती साउद घाइते हुनुभएको छ। घाइते मध्ये चालक बोहराको अवस्था गम्भीर रहेको छ। घाइते दुवैजनालाई उपचारका लागि जिल्ला अस्पताल बैतडी पठाइएको बैतडीका प्रहरी प्रवक्ता प्रहरी निरीक्षक सुरज सिंहले जानकारी दिनुभएको हो। उदयपुर सिमेन्ट उद्योगमा उत्पादित सिमेन्ट प्याकिङ गर्न बोरा खरिद गर्ने पैसा नहुँदा तयारी सिमेन्ट बिग्रने अवस्थामा पुगेको छ। प्याकिङ गर्ने बोरा नभएका कारण उद्योगभित्र रहेको करिब 6 करोड रुपियाँ बराबरको सिमेन्ट नष्ट हुने जोखिम बढेको हो। यस उद्योगले गैंडा ब्रान्डको सिमेन्ट उत्पादन गर्दै आएको छ। देशभर माग भए पनि प्याकिङ गर्ने बोराको अभावमा तयारी सिमेन्ट भकारीमै थन्किएको छ। विगत 2 महिनादेखि सिमेन्ट बजार पठाउन नसकिएको उद्योगका कर्मचारीहरूले बताएका छन्। गत माघ महिनासम्म उद्योग आंशिक रूपमा सञ्चालन हुँदै आएको थियो। माघदेखि पूर्ण रूपमा ठप्प छ। सिमेन्ट उत्पादन विभागका अनुसार हाल उद्योग परिसरमा करिब 82,000 बोरा बराबरको सिमेन्ट विभिन्न अवस्थामा मौजात छ। त्यसमध्ये करिब 50,000 बोरा तयारी सिमेन्ट भकारीमै थन्किएको छ भने 27,000 बोरा उत्पादन गर्न पुग्ने क्लिङ्गर पनि मौजात रहेको छ। प्याकिङ हाउसमा छरिएर पोखिएर र समयमै व्यवस्थापन हुन नसक्दा झण्डै 5,000 बोरा बराबरको सिमेन्ट प्रयोगविहीन बनिसकेको छ। 60,000 थान बोराका लागि माग फारम भरेर पठाए पनि हालसम्म बोरा प्राप्त नभएको मेकानिकल इन्जिनियर तथा सिमेन्ट उत्पादन विभाग प्रमुख नगेन्द्र प्रसाद देवले बताउनु भएको हो। सिमेन्ट समयमै प्याक गरेर बजार पठाउन पटक पटक उद्योग प्रशासनलाई आग्रह गर्दा पनि सुनवाई नभएको गुनासो उहाँले गर्नुभएको हो। देवले भन्नुभयो, प्रशासनले बोरा उपलब्ध नगराएका कारण तयारी सिमेन्ट बिग्रने अवस्थामा पुगेको छ। यो प्राविधिक कमजोरी नभई प्रत्यक्ष रूपमा व्यवस्थापकीय असफलताको परिणाम हो। खरिद शाखा र जीएम साबले बोरा पठाउनु भएन। उद्योग प्रशासनलाई धेरै पटक बोरा व्यवस्थापन गर्न आग्रह गरिए पनि कसैले गम्भीरतापूर्वक चासो नदिएको उहाँको गुनासो छ। डोटी जिल्लाका स्थानीय तहहरूमा बेरोजु रकम बढ्दै गएको छ। महालेखा परीक्षकको कार्यालयले सार्वजनिक गरेको स्थानीय तहको लेखा परीक्षण प्रतिवेदन अनुसार जिल्लामा आर्थिक वर्ष 2081-82मा 15,07,26,817 रुपियाँ बेरोजु थपिएको छ। जिल्लाका 9 स्थानीय तहमध्ये गत आर्थिक वर्षमा पूर्वी चौकी गाउँपालिकामा सबैभन्दा बढी 3,47,71,580 रुपियाँ बेरोजु थपिएको हो। दोस्रोमा सायल गाउँपालिकाले 3,24,24,918 रुपियाँ बेरोजु थपेको छ। यस्तै जोरायल गाउँपालिकामा 2,38,51,576 रुपियाँ, शिखर नगरपालिकामा 1,66,57,244, आदर्श गाउँपालिकामा 1,43,05,016 र केआई सिंह गाउँपालिकामा 1,23,07,315 रुपियाँ बेरोजु थपिएको छ।
साताको पहिलो कारोबारका दिन सोमबार शेयर बजार 20.27 अङ्कले घटेको छ। यसअघि शुक्रबार 11 तथा बिहिबार 13 अङ्कले बजार परिसूचक नेप्से घटेको थियो। आजको कारोबारपछि नेप्से 2735 अङ्कमा अडिएको छ। आज कारोबार सुरु भएको 5 मिनटपछि नै झर्न थालेको बजार अन्तिम समयसम्म रातो अङ्कमा रह्यो। 41 कम्पनीको मूल्य बढ्दा 223को घट्यो भने 6को स्थिर रह्यो। कारोबार रकम 1.5 अर्ब बढी घटेको छ। अघिल्लो दिन 5 अर्ब 61 करोडको कारोबार भएकोमा आज 4 अर्ब 8 करोडको भएको हो। फाइनान्स बाहेक सबै समूहका सूचक घटेका छन्। फाइनान्स 0.26% बढ्यो। अन्य व्यापार र विकास बैंक सूचक 1% भन्दा धेरै घटे। व्यापार 1.77, अन्य 1.50, निर्जीवन बीमा 0.83, माइक्रो फाइनान्स 0.52, उत्पादन तथा प्रशोधन 0.44, जीवन बीमा 0.54, लगानी 0.38, हाइड्रो पावर 0.95, होटल तथा पर्यटन 0.71, विकास बैंक 1.03 तथा बैंकिङ 0.45% घटेको हो। नेपाली बजारमा आज सुन चाँदीको भाउ घटेको छ। गत बिहिबारदेखि घट्ने क्रममा रहेको सुनको भाउले यस दिन पनि निरन्तरता पाएको हो। आइतबार तोलामा 8,200 रुपियाँ घटेको सुनको भाउ यस दिन प्रति तोला 900 रुपियाँ घटेको हो। नेपाल सुन चाँदी व्यवसायी महासंघका अनुसार आज सुन प्रति तोला 2,79,900 रुपियाँमा किनबेच भएको हो। आइतबार सुन प्रति तोला 3,00,008 रुपियाँमा कारोबार भएको थियो। यस्तै सोमबार चाँदीको मूल्य भने बढेको छ। आइतबार प्रति तोला 4,895 रुपियाँमा कारोबार भएको चाँदी यस दिन तोलामा 4,905 रुपियाँमा किनबेच भएको हो। अब अन्तर्राष्ट्रिय प्रसंग। इरानले इजरायलमाथि गरेको मिसाइल आक्रमण र त्यसपछि इजरायली वायुसेनाले गरेको जवाफी सैन्य कारवाहीका कारण विश्व बजारमा कच्चा तेलको मूल्यमा ठूलो उछाल आएको छ। सोमबार एसियाली बजार खुलेसँगै ऊर्जा क्षेत्रमा देखिएको यो तीव्र उतार चढावले विश्व अर्थतन्त्रमै नयाँ चिन्ता थपेको छ। गत अप्रिलमा इरान, इजरायल र अमेरिका बीच भएको एउटा संवेदनशील युद्धविराम सम्झौतापछि इरानले इजरायली भूभागमा सीधा मिसाइल प्रहार गरेको यो पहिलो पटक हो, जसका कारण मध्यपूर्वमा आपूर्ति अवरुद्ध हुने डरले बजारमा प्यानिङ बाइङ देखिएको छ। अन्तर्राष्ट्रिय संचार माध्यमहरूका अनुसार यो समाचार तयार पार्दासम्म अन्तर्राष्ट्रिय मानक मानिने ब्रेन्ट क्रुडको मूल्य 4.62% बढेर प्रति ब्यारेल 97.39 अमेरिकी डलर पुगेको छ। यस्तै गरी अमेरिकी कच्चा तेल WTI को मूल्यमा पनि 4.35% को वृद्धि हुँदै प्रति ब्यारेल 94.48 डलर कायम भएको छ। कच्चा तेलसँगै अन्य पेट्रोलियम पदार्थको मूल्यमा पनि उल्लेख्य बढोत्तरी देखिएको छ, जसमा पेट्रोलको मूल्य 3.36% बढेर 3.14 डलर पुगेको छ भने हिटिङ आयलको मूल्यमा 4.12% वृद्धि भई 3.73 डलर पुगेको छ। अमेरिका र इजरायलले इरान विरुद्ध सुरु गरेको युद्ध आज 100औं दिनमा प्रवेश गरेको छ। युद्ध जारी रहँदा युद्ध विरामका लागि भइरहेको वार्ताहरूमा निष्कर्षमा पुग्न सकेका छैनन्। विभिन्न सर्वेक्षणहरूले अमेरिकी जनतामाझ यो युद्धप्रति नकारात्मक धारणा रहेको देखिएका छन्। युद्धप्रति जनसमर्थनको अभावले राष्ट्रपति डोनाल्ड ट्रम्प र उनको रिपब्लिकन पार्टीलाई राजनीतिक रूपमा दबावमा पार्न सक्ने देखिएको छ। युद्ध सुरु हुनु अघि नै अधिकांश अमेरिकी नागरिक इरानमाथि सैन्य कारवाहीको विपक्षमा रहेको जनमत सर्वेक्षणले देखाएको थियो। अब खेल प्रसंग। घरेलु टोली कर्णाली प्रदेश अन्डर 19 महिला राष्ट्रिय क्रिकेट प्रतियोगितामा लगातार दोस्रो हार बेहोरेको छ। सोमबार कालुङ चोक मैदानमा भएको खेलमा मध्य प्रदेशले कर्णालीलाई 9 विकेटले पराजित गर्दै लगातार दोस्रो जित दर्ता गरेको हो। यता सुदूरपश्चिम प्रदेशले लुम्बिनीलाई 8 विकेटले हराउँदै लगातार तेस्रो जितसहित उपाधि दावेदारी बलियो बनाएको छ। पहिले ब्याटिङ गरेको कर्णालीले निर्धारित ओभरमा 4 विकेट गुमाएर 103 रन बनाएको थियो। जवाफमा मधेसले 9.1 ओभरमै 1 विकेटको क्षतिमा लक्ष्य पूरा गर्दै सहज जित हात पारेको हो। कर्णालीका लागि कप्तान तिर्सना विश्वकर्माले अभिजित 49 रनको उत्कृष्ट पारी खेल्नुभयो। उहाँले 65 बलमा 3 चौका प्रहार गर्नुभएको हो। उमा चौधरीले 33 बलमा 4 चौका सहित 29 रन जोड्दै कप्तानलाई साथ दिनुभएको हो। दुवैले चौथो विकेटका लागि 86 रनको महत्वपूर्ण साझेदारी गरेका थिए। कर्णालीको सुरुवात भने निकै कमजोर रह्यो। ओपनर सरिता विष्ट 1 रनमा रन आउट हुनुभयो भने अर्की ओपनर सोभिता साई 0मै आउट हुनुभएको हो। शिखा दवाडी पनि 5 रनमा फर्किएपछि संकटमा परेको कर्णालीलाई तिर्सना र उमाले सम्हाल्नु भएको थियो। मधेसका लागि ओपनर सना प्रवीण र आलिसा यादवले आक्रामक ब्याटिङ गर्दै जितको आधार तयार पार्नु भएको हो। सनाले 21 बलमा 9 चौका सहित अभिजित 44 रन बनाउनु भयो भने अलिसाले 33 बलमा 8 चौका र 1 छक्काको मद्दतमा 47 रन जोड्नु भएको हो। दुवैले पहिलो विकेटका लागि 90 रनको साझेदारी गरे। अलिसालाई 8औं ओभरमा समीक्षा विशीले LBW out गर्नु भएको हो।
हवस् त दर्शक महानुभाव, स्मार्ट न्युज बुलेटिन अहिलेको लागि यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ, त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हामीलाई अहिलेसम्म सब्सक्राइब गर्नु भएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। हाम्रो मेहनतको लागि भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हामीलाई दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेख्नुहोला। हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ, देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर अनि जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेर्दै हुनुहुन्छ, त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। स्मार्ट न्युज बुलेटिन भोलि बिहान 5 बजे लिएर फेरि हामी आउनेछौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार। दिनुहोस्, नमस्कार। दिनुहोस्, नमस्कार। दिनुहोस्, नमस्कार।